हजुरमाथि धेरै भगवानको कृपा बर्सिरहोस्। आज हामीलाई दिनुहुँदैछ, भोलि त्यो डबल भएर आओस् तपाईँहरूमाथि।
हो।
घर परिवारमा कहिले पनि अशान्ति नहोस्, घर परिवारमा कहिले पनि कसैलाई दुख बिमार नलागोस्, हाम्रो आशीर्वाद लागोस्।
स्मृति नानी, घर नापजाप हुँदैछ, कस्तो लाग्दैछ हौ?
धेरै खुसी लाग्दैछ, हाम्रो नि घर बनिने भयो। अब हावाहुरी चल्दाखेरि घर लडला कि भन्ने डर हुन्थ्यो, अब त्यो रहेन।
मुसा पनि कुद्थ्यो, सर्पको डर हुन्थ्यो होइन,
पानी
होइन, अब यो
पानी पर्दा पुरै दह हुन्थ्यो, खाटोमाथि बस्नु पर्थ्यो कि होइन?
हजुर, अब त्यो दुःख रहेन, त्यसमा खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
पुतली पाखा जाने त 2 फिट।
अब हामी कति रात यसरी घर बनाउन नसकेर भोक भोकै सुतेका छौँ घरको लागि भनेर।
उसको भित्ता वहीँसम्म हो त।
आज त्यो दिन देख्नु परेन, अब भोलि देख्नु पर्दैन हामीले। अब
पर्दैन भन्ने आश छ है। अब दाताहरूले कतिको सहयोग गर्नुहुन्छ, हाम्रा भगवान्य दाताहरू हुन् होइन।
हजुर।
मलाई लाग्छ उहाँ स्मृति नेपाली बहिनी बुनुलाई उहाँलाई हेरेर भए पनि सहयोग गरिदिनु होला। धेरै ठुलो रकमको पनि हामी आशा गर्दैनौँ, दुई चार पैसा दुई चार पैसा सबैले दियो भने त धेरै हुन्छ नि होइन।
हजुर,
र एकचोटि दाताहरूलाई आह्वान गरिदिनु नि।
हजुरहरूलाई हृदयदेखि नै धन्यवाद, हामीलाई हेरिदिनु भएकोमा, हामी जस्तो दुखी गरिबलाई यसरी सहयोग गरिदिनु भएकोमा। हजुरहरूलाई भगवान्ले धेरै आशीर्वाद दिनुहोस्, हामी जस्तो दुखी गरिबहरूको हजुरमाथि आशीर्वाद बसिरहोस्।
हाम्रो राम सरले चाहिँ हामीलाई यस्तो अभियानमा धेरै सहयोग गर्नुभएको छ। यो घरलाई पनि 10,001 रुपियाँ दिनुभएको छ। राम राई सरलाई केही भनिदिनु त।
हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै घर हामी जस्तो दुखी गरिबहरूलाई हजुरले यस्तै हेरिदिनु भएको रहेछ। हजुरमाथि धेरै भगवान्को कृपा बर्सिरहोस्। आज हामीलाई दिनुहुँदैछ, भोलि त्यो डबल भएर आओस् तपाईँहरूमाथि।
हो।
घर परिवारमा कहिले पनि अशान्ति नहोस्, घर परिवारमा कहिले पनि कसैलाई दुख बिमार नलागोस्, हाम्रो आशीर्वाद लागोस्। धन्यवाद।
मित्रहरू, यस्तै यस्तै छ। आज हामी यहाँ घरको यसो सामान्य नपनी शिलान्यास र घर पूजा चाहिँ घरको उद्घाटन चाहिँ भोलि हुनेछ। आज चाहिँ यसो मोटामोटी नपनी हुँदैछ। भोलि 8 बजे कृपया वरपर कोही हुनुहुन्छ भनेदेखि आइदिनु होला।